सही कुरा।
भनेपछि कति पढ्नु पाएको होला त मार्टमा ऊ यहाँ पछाडि।
ल सुन्नु माललाई कुरो यतिसम्म पुग्यो, जोडी सुहाउँछ भन्ने भयो।
हो के अरे उता कुलबाईलाई ताकेर बसिछन्, त्यही कुलबाईसित कुन रोल पाउँछु मैले।
बुझ्याउ?
कुलबाईसँग त किस गर्ने सिन गर्नुपर्छ।
ल
मेरी आमा हुन्छ माइलाडन
thank you दादा।
कहाँ हुन्छ, मिल्दैन त्यो, म लेख्दिनँ त्यस्तो स्क्रिप्ट।
त्यही त नि।
रोमान्स हुनु पर्यो नि त अनि मुभीमा अलिकति।
त्यो त फिल्मै फलप जान्छ, कसैले हेर्दै हेर्दैन।
Thank you,
माइला डनको प्रेयसी है अर्काले अनेक गरेको।
thank you दादा। भयो, it's okay, भयो, छोडिदिन्छु।
अब यता सुहाउने जोडीलाई चाहिनु पर्यो, अर्काले लैदिएपछि त अनि कहाँबाट चाहिनु पर्यो त फिल्म बन्छ। त्यो त पहिले चाहिनु पर्यो बेकार, दर्शकहरू त पहिले बिचैमा उठेर भाग्छन् होइन। त्यही त नि।
होइन, रोमान्स सिन पनि ल्याउनु पर्छ कि नत्र हुँदैन, हो किन दाइ भन्नु त? अब दाइले हिजो ल ल दादा, हस्, गुड नाइट।
रोमान्स ल्याउनलाई के कुलबाई चाहिँ चाहिन्छ र? अरू छैनन् पात्र?
अरू केटाहरू छैनन्।
अरू छैनन्, कुलबाई मात्र चाहियो होइन।
उहाँ आफै रोमान्टिक हो नि। माइलो र तिम्रो सिन चाहिँ थाइल्यान्डमा गर्ने भनेको छ, त्यहाँ खाना खुवाउने राख्ने होटलमा राख्ने जिम्मा समेत नेपाली लिने भइसक्यो। सुपरम्यानले त्यही भने कि एउटा गीत चाहिँ मेरो तर्फबाट सबै उतै गर्ने,
रोनाल्डो जाऊ त, तिमी हेरेर आऊ त, लुते लुते वेटिङ गरेको छ किन भन त, यहाँ त्यत्तिकै गफ हान्नुहुन्छ कि सबले।
उतै चाहियो। हामी तिनजना दुईजना नै काफी छौँ नि तिमीलाई।
खोकाले के भन्नुभयो खोका बाबाले?
को को दाइले तपाईँको एक दुईवटा डाइलग सुन्नुहुन्छ अरे, त्यो सुने अनुसार चाहिँ अनि पे गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो।
होइन, खोका तयार छन्, खोका सिरियस छन्, सुपरम्यान सिरियस छन्।
हो
अब बिहान राजसँग मेरो कुरा भयो, जयकिसनसँग आज कुरा भयो है माइलाजी, एकदम यो फिल्म बनाउनु पर्छ, मैले हेरिरहेको छु भन्नुभएको छ। अब सबैसँग कुरा भयो, मेन कुरो माइला डनले भने ठिकै हो, लगानी चाहिँ चाहियो।
पहिले लगानी चाहियो,
अब तिमीले कुलबाई मार्फत लगानी गराउँछौ
अँ, म कुलबा खेल्छु, म गर्छु।
बिउ? ल
लगानी गर्न पर्यो नि त उतातिर आएर। अब हामीले त्यही 10-10 लाख गर्नु,
मेरो लगानी माइलाले गर्छन्, मैले कुलको गर्छु, भइगयो त नि।
मैले त मेरै गर्न पर्यो, मेरो पनि त गर्न पर्यो आफ्नो।
तपाईँलाई पनि बिउको माया लाग्दैन?
दुईजनाको मैले कहाँबाट गरौँ खै?
तपाईँलाई बिउको माया लाग्दैन?
होइन, तिमीलाई गर्न पर्दैन, हिरोइनलाई नगर्ने भन्ने छ हामीले।
अमेजन
ओ
हिरोइनले पर्दैन गर्न होइन पुण्यज्यू?
बाटो हुनुहुन्छ माइलाजी, अलि छिटो ए बिउ तिमी धेरै ढिलो जन्मियौ के?
भोलिदेखि म मेडिकल पेडिकलमा स्टार्ट।
आजभन्दा 20 वर्ष 15 वर्ष अगाडि जन्मिया भए कहानी अर्कै रचना आउन सक्थ्यो।
कहाँ म अन्त 27 वर्ष जेठा हुनु, म अलि छिटो जन्मिनु पर्ने हो दाइ।
जवानीमा मै पनि दुईटै हुँदो माइला दाइले त्यो गीत गाउनुहुन्थ्यो।
Thank you.
होइन, यस्तो रोल गर्नलाई फिल्म खेल्नलाई कोही उमेरले छेक्दैन होइन,
हो।
सक्दैन।
रमाइलो गर्नलाई पनि उमेरले छेक्दैन।
ल ल, freedom, thank you,
Amazon thank you है 10 रोज। हाम्रो अमेजन पनि खतरा हो नेपालको, उहाँलाई पनि
अमेजन पनि यहाँ आउनु भएको थियो भर्खर, त्यही त।
thank you Deepak,
अमेजनमा पनि समावेश गरिदियो। काजी Thapa, Amazon सबै सबै टिम छन्।
thank you Nini.
अब त्यही हो कि एउटा पुलिस डिपार्टमेन्ट हुन्छ, पुलिस डिपार्टमेन्टमा को कसलाई राख्ने भन्ने कुरो भयो। अब डन डिपार्टमेन्टमा म भएँ, राज भाइ भयो, अनि चाहिँ हाम्रो रविचन्द ठकुरी भयो, ब्रान्डेड हुन्छ त्यस्तो।
होइन, रवि दाई सुहाउनुहुन्छ, रवि दाईको बडी पनि राम्रो छ, बडी स्ट्रक्चर।
रविलाई चाहिँ मेरो कान्छो भाइको रोलमा राख्ने हो कि छोटे डन, कान्छो भाइको छोटे डनमा हुन्छन् कि रवि।
छोटे डन, ठिक ठिक।
अनि अर्को ग्याङको चाहिँ टाइगर भनेर चाहिँ हाम्रो राज हुन्छन्, अलगै ग्याङको, होइन, टाइगर ग्याङको।
टाइगर ग्याङको।
नहसाउ न। हो नि,
अनि चाहिँ
तर जे होस् तपाईँको डाइलग चाहिँ लास्ट भाइरल हुने भयो कि।
म त
ल ल,
ए बिउ, ओ लैला,
सुरुदेखि अन्त्यसम्म, मेरो त पुरै सुरुदेखि।
ए लैला, तिम्रो नाम लैला है अब। ए लैला,
ए लैला,
हजुर हजुर दाइ,
लैलाले अब माइलो डनलाई फकाउनु पर्यो एउटा डाइलग त्यसलाई त माइलो डनलाई पुरा सिरियस बनाइदेऊ त।
यहाँ मलाई लास्ट हँसाउँदैछन् कि कमेन्टमा होइन दाइ, म पागल।
नामै लैला हुने भयो भ्यूको आज।
गुरुङ प्लिज न।
है हाम्रो हुनुहुन्छ यहाँ सुरो ग्रुप, रोशन बिरौला सुरो ग्रुप।
अनि शिवजी यहाँ गुरुङ हुनुहुन्छ कि गुरुङ भाइ, उहाँले के भन्दै हुनुहुन्छ, माइला दाइले मुभीमा Welcome, माइला दाइले मुभीमा हिरोको रोल खेल्ने भए म यहाँ हालिदिन्छु पैसा भन्नु, मैले चिनेको मान्छे हो कि उहाँ।
ल है, सुरो ग्रुपलाई धेरै धेरै thank you. Amazon
माइला दाइले मुभी हिरोको रोल खेल्ने भए म हाल्छु, डनको रोल खेल्ने भए म पैसा हाल्दिनँ भन्दै हुनुहुन्छ।
आरुस।
यो मन्जु पोखरेललाई किन रिस उठेछ फेरि? यो फिल्मको कुरा बन्द गर अरे, के को रिस उठ्यो?
थोप्रा न सोप्रा प्रियङ्का चौडा भएको केटीहरूलाई रिस उठ्दैन त अनि? यस्तो राम्रो बिउ छ यहाँ, न फिल्टर लाउँछ न के लाउँछ, टिकटकको क्विन, अब 3 करोड जनताले मन पराउनु भएको शिवजीसँग गेम खेल्ने रिस उठ्दैन
भट्टराई कृष्णलाई पनि कुनै रोल दिनु पर्यो होइन? लगानी गरे पार दिइन्छ, लगानी गर्नुपर्छ,
होइन? अन्त पुण्य दाइ
होइन, भट्टराई कृष्णले खेल्छ यहाँ, टिकटकै बनाइसक्यो। भट्टराई कृष्णलाई बोलाउने हो उहाँलाई, उहाँलाई दिने गर्छ।
तर लगानी गर्छ अरे, लगानी गर्छन्।
केही भिडियो नै छ, तपाईँ हेर्नु न एकचोटि गएर। भट्टराई कृष्णले म लगानी नै गर्छु भनेको छ।
के रोल दिने तिनलाई? तिनलाई गुन्डामा सुहाउन्न।
होइन, तिनलाई तपाईँको मेलामा वर्षौँ अगाडि छुट्टिया, तपाईँको बुवा चाहिँ एकदम रोमान्टिक हुन्छ, दुई तिनवटा उसको बुवाको सम्बन्ध हुन्छ, अर्कोतिरबाट मेलामा छुट्टिएको एउटा भाइ हुन्छ भट्टराई कृष्ण तपाईँको।
होइन, त्यस्तो त बनाउन हुन्न, त्यस्तो स्टोरी
होइन, वर्षौँपछि भेट हुन्छ नि त दाजुभाइको, भने
त्यो यस्तो मैले एक thank you thank you thank you guys.
मेलामा छुट्टिएको भाइ हुन्छ, वर्षौँपछि भेट हुन्छ तपाईँको गेस्ट।
नभए यसो गरौँ म्याडम, भजन कीर्तन खुब मनपर्छ क्या कृष्णलाई, एउटा कुनै मन्दिरको पुजारी सुजारी बनाइदिउँला नि त, भइहाल्यो।
तपाईँ डन गर्ने ऊ पुजारी सही हो।
पुजारी, त्यही त,
म पानी भरिदिन्छु है गाइस, जे पाइदियो नसोच नि फेरि, यहाँ पानी भरिदिन्छु, के के सोच्नु
पुजारीमा सुहाउँछ क्या भट्टराई कृष्ण भजन गाउने?
ए हो,
भजन गाइरहेछन् नि त उनले।
हो।
नजाऊ कृष्णजी, नजाऊ कृष्णजी भन्ने।
अनि उसलाई के भन्छ, ह्यान्सी त कस्तो रिसाएको छ नि तपाईँले त्यस्तो रोल दियो भनेर।
कस्तो रोल?
तपाईँले ह्यान्सीलाई अनि एक थप्पड हान्ने भनेर नि ह्यान्सी त अनि राजविराजभरि भिडियो बनाउँदै हिँडेछ।
होइन, त्यो त थप्पर त हामीलाई पनि त हान्छन् क्या, फिल्ममा त फाइट पर्छ, थप्पर हान्छन्, पिस्तोल ताक्छन्, सबै हुन्छ त्यो त होइन।
होइन, कलाकार पनि बन्नु छ।
Welcome back दादा।
एउटा कुरो के बुझ भने बिउ, जस्तो कुनै कुनै केटी मान्छेले प्रेस्टिट्युटको अभिनय गर्छन्, त्यो प्रेस्टिट्युट वेश्या
हजुर
अब एक मिनट, एउटा कुरो के भन्दाखेरि बिउ, अब तिमीलाई पनि कसैले हान्ने, त्यहाँ थप्पर हान्ने सिन हुनसक्छ, त्यो तिमीले पनि बर्दाश्त गर्नुपर्छ हो, फिल्म हो नि त होइन?
होइन नि त, होइन?
मार त खानै पर्छ अलिअलि त, मार नखाइकन कहाँ हिरो बनिन्छ, गुन्डा बनिन्छ?
Thank you.
मार मतलब त्यस्तो पिट्ने होइन, मतलब हाने चाहिँ गर्ने हुन् के, हाने चाहिँ गर्ने, अनि त्यसको रिप्लाई तिमीले दिने हो, त्यो तिम्रो पनि फाइट पर्छ कोकन केटीहरूसित, अर्को डन केटीहरूसित
म त फेरि यो हानिदिन्छु नि फेरि, यो तपाईँले सिकाएको छ नि मलाई, मैले त बिर्सेको छैन नि फेरि।
त्यही त भने, तिम्रो पनि फाइट पर्छ, त्यो त गर्नै पर्छ
अनि म त फेरि यस्तो घुमेर यस्तो गरेर फु फु हानिदिन्छु नि फेरि म।
हो। तिमी त एकदम खतरनाक डनको जो राइट ह्यान्ड भएपछि त तिमी त खुङ्खार पुरा पुरा चाहिने पुरा वर्ल्ड,
म त फेरि मलाई हान्ने
तिमी त पुरा वर्ल्ड बाई चाहिन्न पर्यो, वर्ल्ड बाई चाहिँ डन कि चाहिन्न पर्यो गर्लफ्रेन्ड फेरि।
ओ my God, म कहाँ जाऊँ म त। ओ my God, यति नै खुसी देख्नुभयो पुण्य दाई, दाई कस्तो अलि बुस्टिङ हान्छेको के।
ए बिउ, सुन सुन बिउ, तिमीले माइलो डनलाई पुरा फकाउने सिन हुन्छ, त्यो गर त एउटा ल
हजुर
अहिले
पुरा अहिले।
दादा के गरेको? Thank you दादा।
त नगरौँ के भयो अरूले त्यस्तो हुन्छ कि अहिलेबाट हामीले गर्न थाल्यौँ भने यो सबै रेकर्ड गरेर हालिदिन्छन्, कुनै अर्थै हुन्न कि।
ओहो lovely membership 31, thank you
अहिले नगरौँ।
thank you दादा।
अहिले केही फरक पर्दैन माइलो डन ट्रेलर हो नि त, ट्रेलर त पहिल्यै आउँछ नि, उनको सिन भएन के अहिलेसम्म, सबैको भयो, गर त एउटा।
एउटा के गर्थ्यो
मेरो भनेको दाइ, अब म अब कहिले डन बनाउने भन्छन् मलाई, अब कहिले हिरोनी बनाउने भन्छन्, म कन्फ्युज भएँ के।
होइन होइन, तिमी
यस्तो हो कि, एक मिनट एक मिनट एक मिनट पुण्यजी, मैले बताउँछु तिमीलाई रोल कस्तो छ भने, डन भए पनि हिरो भए पनि हिरोइन भए पनि तिम्रो र मेरो रोल कस्तो हुन्छ भने यहाँ हामी सुरुबाट अन्त्यसम्मका हिरो पनि हामी हौँ, हिरोइन पनि हामी हौँ, डन पनि हामी हौँ, डन्नी पनि हामी हौँ, सबै हामी हौँ कि यहाँ कुनै कोही हिरोको रोल हुँदैन, सबै हामी हौँ।
दादा
डनबाट
अनि हामी सबै भएछ नि यत्रो टिकटकको लागि चाहिँ कसरी लिएर आउने त? अनि सबैजना रेडी भएको छ। अब तपाईँले ब्रान्डेड बोकालाई के रोल दिनुहुन्छ?
ओहो, उनीहरूका सबै आफ्ना आफ्ना रोल छन् के, तर मेन भूमिका हाम्रो हुन्छ के। मेन भूमिका माइलो डनको बचपन बाल्यकालबाट स्टोरी सुरु हुन्छ अन्तिमसम्म, उसको साथमा कोही बडीगार्ड चाहिन्छन्, कोही सेना चाहिन्छन्, कोही चाहिन्न पर लिडर चाहिन्छ, कोही गुरु चाहिन्छन्, कोही
तपाईँको बाल्यकालको लागि चाहिँ कसलाई बोलाउने? म बोलाऊँ?
बाल्यकालको लागि एकजना हामीले खोज्ने हो, सानो सानो केटो ठिक्कको 15-16 वर्षको अलिकति चर्चा भएको केटै खोज्न पर्छ।
रतन कार्की, रतन कार्की,
ए रतन कार्कीले माने पा रतन कार्कीलाई
रतन कार्की।
ऊ फेमस, ऊ पनि चर्चित छ एउटा, त्यो जच्छ।
सुन बिउ, तिमीले फकाउ त माइला डनलाई, तिमी डनसँग फकाउ ल।
यो पिक्चरै चाहिँ यो हिरो पनि जस्तो सलमान खानले उसमा उसले सनी देओलले चाहिँ नभए कातियामा गरेको छ है रोल, हो त्यस्तै हुन्छ क्या यसमा, हिरो पनि उही गुन्डा पनि उही, त्यस्तो हुन्छ।
पख्नु।